यो पहिलो त यो कार्यक्रममा हामीलाई सम्झिनुभयो अनि कार्यक्रममा आउने र बस्ने जो खालको उपस्थित हुने जुन अवसर प्रदान गर्नुभयो, यो आयोजक टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, आज नेपालको परिवर्तनकारी अभियानको परिवर्तनको एउटा आधार महिलाहरूले मनाउँदै आएको तीज, हरितालिका तीज, यो कार्यक्रम आजको मुख्य दिन। यो कार्यक्रम मार्फत सम्पूर्ण नेपाली दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, आज यो वडा नम्बर यो 4 मा हामीले कार्यक्रम आयोजना गरिरहेका छौँ। हाम्रा यही भन्दा माथि हाम्रा ममता नानी जन्मिएको ठाउँ, ममता नानीको हत्या भएको छ। त्यो हत्या, यो सबै घटनाक्रमहरूलाई हामीले निहालेर हेर्ने हो भने नेपाली महिला आन्दोलन, समाजको परिवर्तनकारी आन्दोलनको महत्त्वपूर्ण योगदान गर्ने महिलाहरूको सुरक्षा, महिलाहरूको जो खालका चाहिँ स्वतन्त्रतामाथि सदैव प्रश्न उठिरहेको छ। त्यस कारणले यो कार्यक्रम मार्फत यो अबको दिनहरूमा यस्ता खालका प्रश्नहरू नउठोस् कि त्यस्ता खालका जोखिमहरू नआओस् र ती सबै जोखिमहरूको प्रतिवाद गर्नको लागि त्यो खालको मनोबल, उच्च मनोबल प्राप्त होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा नानीको जो खालका शान्ति पाओस्, नानीको आत्माले त्यो खालका सुख शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु। मैले यही कुरा राख्दै आज हामी यो देशको जो समग्र परिवर्तित जो खालका समाज, त्यो परिवर्तनको नेतृत्वसँगै तपाईँ हामी सँगसँगै यो अभियानहरूमा सहभागी भए। आज तपाईँहरूको यो कार्यक्रममा पनि हामी सहभागी हुन आइपुगेका छौँ। त्यसैले यसको यो अन्तिमसम्म बस्ने, लामो यसको जो खालका चाहिँ रमाइलो गर्ने बेलासम्म बस्ने हाम्रा इच्छा हुँदाहुँदै पनि म फेरि अर्को कार्यक्रममा पनि पुग्नुपर्ने र फेरि अरू कार्यक्रममा पनि त्यो यसै गरी साथीहरूले र जनसमुदायहरूले कुरेर बसिरहेको कारणले त्यहाँ पनि पुग्नुपर्ने भएको कारणले तपाईँहरूसँग म माफी माग्न चाहन्छु। र म हाम्रो टिम, हामी दुवैजना त्यो अरू कार्यक्रममा सहभागी हुन पुग्नुपर्ने भएको कारणले तपाईँहरूसँग बिदा पनि माग्न चाहन्छु। अर्को बाँकी विषयवस्तुहरू आज हामीले हिजो जुन खालका चाहिँ वाचा गर्दै गएको जो खालका कार्यक्रमहरू, राजनीतिक कार्यक्रमका राजनीतिक दृष्टिकोणले आज हामीले शान्ति चाहेका थियौँ, आज हामीले परिवर्तन चाहेको थियो। हामीले तपाईँहरूको बिचमा परिवर्तनको त्यो खालका सन्देशहरू पनि दिएका थियौँ। शान्तिका, स्थायी शान्तिका कामनासहित हामी अगाडि बढेका थियौँ र तपाईँहरूले हामीलाई माथि पठाएको थियो। आज तपाईँ हाम्रा बिचको जो खालका चाहिँ ती सबै खालका जो विषयवस्तुहरू, प्रतिबद्धताहरूमा स्वाभाविक हिसाबले अहिले खलबलिएका छन् कि व्यवस्थामा परिवर्तन भन्दा राजनीतिक हिसाबले एउटा एकअर्काको जो खालका चाहिँ अन्तर्विरोधहरूसँगै आज परिवर्तित भएको छ। यसले गर्दा हाम्रा आफ्नो जो खालका प्रतिबद्धताहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा विषयवस्तुहरूलाई हाम्रो जुन ढङ्गले हामीले राखेका थियौँ तीहरू पुग्न सकेको छैन। ती विषयवस्तुहरूसँगै यहाँका समाज सुधारका कुरा, यहाँका विकासका कुरा, यहाँका शान्तिका कुरा, यहाँका सामाजिक जो खालका रूपान्तरणका कुराहरूसँगै हामी एउटा खालको राजनीतिक हिसाबले प्रतिबद्धता व्यक्त गर्दै गएका थियौँ। त्यही विषयवस्तुसँगै आज सामाजिक न्यायको आन्दोलनमा सामाजिक न्यायसहितको सुशासन, आज विथिति, भ्रष्टाचार जो खालका चाहिँ अवस्थाहरू हाम्रो सामु जगजाहिर छ, त्यसले गर्दा हाम्रा राजनीतिक क्षेत्रमा पनि त्यही खालका अन्तर्विरोधहरू पैदा भएका छन्।
त्यसैले तपाईँ सबै अभिभावकहरू, अब हाम्रो यहाँका समाज, हाम्रो यहाँका सबै युवाहरू, यहाँका दिदीबहिनीहरू, यहाँका आमा बुवाहरू, यहाँका दाजुभाइहरू, यहाँका राजनीतिक कर्मी सबै साथीहरू, हामी पहिलो यो समाजलाई शान्ति स्थापनाको लागि सामाजिक न्याय सहितको सुशासन अर्थात् भ्रष्टाचार मुक्त समाज बनाउने हाम्रो आजको कार्यभार हो, हाम्रो आजको जिम्मेवारी हो। त्यही कारणले आज हामीले भनिरहेका छौँ, आज हामी निरन्तर रूपमा हाम्रा सामु त्यो स्थिति छ कि तपाईँ त्यो विरुद्धमा हामीहरू केन्द्रीकृत छौँ। त्यही अभियानसँगै आज भोलि पनि सामाजिक न्याय सहितको सुशासन हामी त्यही अभियानमा छौँ। त्यही अभियानहरूलाई पुरा गरेर मात्रै हाम्रो समाजको परिवर्तन, समाजका विकास, समाजको जो खालका चाहिँ रूपान्तरणका एउटा खालको सन्देश हामीले दिन सक्छ। ती दिनको लागि मेरा सम्पूर्ण अभिभावकहरू, पनौतीका मेरा दाजुभाइहरू, पनौतीका मेरा आमा बुवाहरू, पनौतीका हाम्रा युवाहरू, हामी सबैले फेरि एकचोटि आज हाम्रो समाजमा भएका विकृतिहरू, भ्रष्टाचार हाम्रो समाजमा हामी सबैले सुनेका छौँ। ललिता निवास पनि हामीले सुनेका छौँ, गिरिबन्धु टी पनि हामीले सुनेका छौँ। हामीले तपाईँका चाहिँ युवाहरूलाई शरणार्थी बनाएको कुरो पनि हामीले सुनेका छौँ। यी विषयवस्तुहरू आज हाम्रो समाजमा भएका जो खालका चाहिँ खराब तत्त्वहरू हुन्, खराब विषयवस्तु हुन् कि तपाईँ हामी सबैले सुनिरहेका छौँ। आज हामी यहीँ कुराकानी गर्न सक्छौँ कि चाहे राम्रो चाहे नराम्रो जेसुकै होस्, 12 जना महिलाहरू अहिले पनि धुलखेलको पुलिस कस्टडीमा छ, ताकि ती सहकारीको विकृतिले, सहकारीमा भएका ठगीका कारणले, सामाजिक रूपमा आर्थिक समाजमा विकृति पैदा भएका कारणले त्यस्ता खालका खराब कुराहरू पनि हामीले सुनेकै छौँ। जसले गरेको भए पनि गलत कामहरूको बारेमा हामीले गलत भनेर हामी उठ्नुपर्ने, हामी फेरि सङ्गठित हुनुपर्ने, फेरि हामीले यो खराब तत्त्वहरूको विरुद्धमा हामी केन्द्रीकृत हुने, सामाजिक न्याय सहितको सुशासनको सन्दर्भमा लड्दा लड्दै सरकार परिवर्तन भएको छ। सामाजिक न्यायको पक्षमा वकालत गर्दा गर्दै सरकारमा त्यो खालको अर्को खालको चाहिँ षड्यन्त्र, त्यो जो खालका गठबन्धनहरू फेरबदल भएको छ। त्यही कारणले सबै अभिभावकहरू यो गठबन्धन कि दलालहरूको हातबाट कि समाजमा भएका जो विकृतिका विरुद्धमा गरिएको जो खालका अभियानका विरुद्धमा भएको छ, त्यही कारणले यी सबै कुरालाई पनि सबै मेरा अभिभावकहरूले त्यही खालको बुझाइसहितको ध्यान पुग्नेछ, त्यहाँको जुन जोड हुनेछ भन्ने कुराहरू यो हरितालिका तीज यो कार्यक्रम मार्फत सबैलाई यो कामना गर्न चाहन्छु कि सबै एक ठाउँमा उभिएर सामाजिक न्याय सुशासन सहितको जो व्यवस्थालाई टिकाउ गर्ने, शान्ति, स्थायी शान्तिको बाटोमा लाग्नको लागि त्यो खालको वातावरण बनोस् भन्ने म शुभकामना व्यक्त गर्दै यहाँ बाँकी कामहरू हामीले यहाँको जो खालका चाहिँ चाहे खोबासी तालडुङ्गाको सडकको कुरा होस्, चाहे तपाईँका मल्बीमाथि भूमिडाँडाको सडकको कुरा होस्, यी सबै कुराहरूसँगै यहाँ गर्नुपर्ने कामहरूसँग म तपाईँका प्रतिनिधि भएको कारणले, तपाईँका सदस्य भएका हैसियतले यो कार्यक्रमहरूमा निरन्तर रूपमा लागिरहेको छु भन्ने तपाईँहरूको बिचमा विश्वास दिलाउँदै फेरि पनि यो हरितालिका तीज कार्यक्रम मार्फत पनौतीका सम्पूर्ण मेरा अभिभावकहरूसँगै यो परिवर्तनका आधार महिलाहरूको यो हरितालिका तीज सफल रहोस्, शुभकामना दिँदै म बिदा हुन्छु। फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
अत्यन्तै जागरुक पनि हुनुहुन्छ रामकृष्ण अधिकारी, उहाँहरूले बन्जारा, उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नु जो लाग्नु गरिराख्नु भएको छ, वर्षै पछि गर्दै आउनु भएको छ। उहाँहरूको यो कार्यक्रमको माहौल चाहिँ मैले यसो बुझ्दाखेरि अलि पछि बन्दैछ, अब बिस्तारै बन्दै जानेछ। जब साँझ साँझ पर्दै जान्छ त्यसपछि यहाँको माहौल पनि बन्दै जानेछ। जे भए पनि यो कार्यक्रम भव्य कार्यक्रमको यहाँहरूले आयोजना गर्नुभएको छ। म आयोजकको लाई उहाँहरूको यो कार्यक्रमको र यो मध्यपूर्व एफएमको पनि म सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको सन्दर्भमा मैले धेरै कुरा भन्नु छैन, किनभने धेरै कलाकार साथीहरू आउने कुरा पनि छ। उहाँहरू आइसकेपछि झन् यहाँको माहौल राम्रो बन्नेछ, हरितालिका तीज सफल हुनेछ, यो कार्यक्रमकोले पनि एउटा सफलता मिल्नेछ। कार्यक्रमले विभिन्न क्षेत्रका यहाँ व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। तर हाम्रो पनि यहाँ हाम्रो पूर्व मन्त्रीज्यू सूर्यमान दोङ लालदोज र म चाहिँ फेरि अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले हामी यहाँबाट अलि छिट्टै नै हिँड्नुपर्ने भएको हुँदा यहाँहरू पछिसम्म, अन्तिमसम्म, साँझसम्म बसेर यो कार्यक्रम राम्रोसित मनाउनुहोला, नाच्नुहोला, रमाइलो गर्नुहोला भन्ने मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।